आज म एउटा सुन्दर जोडीसँग आइपुगेको छु। उहाँहरूले थुप्रै दुःख कष्टहरू पनि पाउनुभयो र आज लुम्बिनी प्रदेशको बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 9 धर्माबस्तीमा छु। उहाँहरूको विवाह 3 वर्ष अगाडि भयो। उहाँहरू अन्तर्जातीय विवाह गर्नुभयो, तर पनि समाजले त्यति स्वीकारेको अवस्था थिएन त्यो बेला र अहिले उहाँहरू निकै सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ। नेपाल सरकारले जातको विषयमा यस्तो कुराहरू गर्न मिल्दैन भन्छ, तर पनि उहाँहरूले चाहिँ अन्तर्जातीय विवाह धेरै दुःख कष्ट गरेर गर्नुभयो र अहिले माइती पक्ष उहाँहरूसँग हुनुहुन्छ कि हुनुहुन्न, कतिको सम्पर्क छ र समाजले उहाँहरूलाई चाहिँ स्वीकारेको अवस्था छ कि छैन, यस विषयमा कुराकानी गर्छौँ। शुशील सुनार हुनुहुन्छ, यतापट्टि वर्षा शर्मा हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते सर।
नमस्ते दाइ।
आराम हुनुहुन्छ?
हजुर, आरामै छौँ।
आरामै दाइ।
अनि तपाईँहरू चाहिँ सुन्दर जोडी हुनुहुन्छ कि एकदम भाइरल हुनुहुन्छ अहिले सामाजिक सञ्जालमा, धेरैले तपाईँहरूलाई मन पराइराख्नु भएको छ।
हजुर, धेरैले मन पराइराख्नु भएको छ। अब तपाईँहरूले धेरै सपोर्ट गर्नुभएको छ, त्यही भएर पनि होला सबैजनाले सपोर्ट माया देखाइराख्नु भएको छ।
अब सुरुवाती चरणमा जान्छौँ हामी। तपाईँ जसरी वर्षाजी र तपाईँ भेट्दाखेरिमा चाहिँ कसरी भेट भयो पहिला सुरुमा?
हाम्रो त स्कुलमा भेट भएको सुरुमा, विद्यालयमा भेट भएको हो, अनि प्लस हाम्रो गाउँ पनि एउटै, घर पनि नजिकै,
विद्यालयमा पढ्दा पढ्दै? ए हजुर,
त्यस्तै सिलसिलामै भेट भएको हाम्रो गाउँघरमै अनि प्लस स्कुलमा।
कति कक्षा पढ्दाखेरिमा भेट भयो?
त्यतिखेर म 7मा पढ्थेँ अनि ऊ चाहिँ 8मा।
8मा 7मा।
हजुर।
भन्छन् नि स्कुल लाएको माया भन्ने गीत छ नि स्कुलमा हुँदाखेरिमा, होइन?
हजुर, स्कुलमा लागेको माया कलेजमा जाँदा छुट्यो कि के हो त्यो।
त्यस्तो गीत छ। तर तपाईँहरूको चाहिँ एकदम कतिसम्म पढ्नुभयो भन्न मिल्छ?
म चाहिँ 8 पास गरेको, म 8मा फेल पनि भएको, अनि 8 पास मैले गरेको, ऊ चाहिँ 12, 12।
ए 12 पढ्नुभयो। पछि किन छोड्नुभयो त बिचैमा?
म चाहिँ त्यतिखेर कोभिड लागेको थियो, अनि त्यतिखेर कोभिड लाग्दाखेरि मेरो एउटा गाउँको मेरै नाम गरेको एउटा उहाँ पनि हुनुहुन्छ, शुशील बानिया छेत्री हो उहाँको नाम चाहिँ।
हजुर हजुर।
अनि उहाँसँग म कामको सिलसिलामा बाहिर गएको थिएँ, अनि म बेकरीमा काम गर्थेँ। म बेकरीमा काम गर्दा गर्दा यतातिर पढाइ चालु भइसकेको थियो, अनि पछि फेरि उहाँदेखि म निस्किन पाएन, त्यही भएर छोडेको।
अनि तपाईँ चाहिँ 12सम्म पढ्नुभयो होइन?
हजुर।
पढ्दाखेरिमा माया लगाउनु भयो भनौँ, साथीहरूले चाहिँ फलानुसँग चाहिँ लभ गर्नु भएको छ भन्ने खालको त्यही केही भन्नुहुन्थ्यो साथीहरूले,
भन्नुहुन्थ्यो सबैले,
केटी साथीहरूले?
फलानुले तँलाई मन पराउँछ यस्तो उस्तो अनि भनेर भनिराख्नुहुन्थ्यो साथीहरूले सबैले। सर म्याडमहरूलाई पनि थाहा थियो।
हजुर
अनि एक दिन स्कुल आएन भने चाहिँ अनि वर्षा किन हो, घरमै छ कि अनि कतै गएछ कि भन्ने टाइपको त्यस्तो पनि हुन्थ्यो।
हजुर।
अनि त्यही
सुरुमा चाहिँ भनौँ, सुरुमा भेट हुँदाखेरिमा चाहिँ कसरी बोलचाल भयो नि,
त्यसरी भेटमा भएन दाइ, फोनबाट।
कसरी भयो? फोनबाट
हजुर
फोनबाट पनि अनि love letter, चिठीबाट।
love letter? Oh my God, दर्शकबिन यो त जमानाको कुरा आयो है। फेरि अहिलेको यो 21औं शताब्दीमा भनौँ मेसेन्जरबाट हुन्थ्यो भने अहिले चाहिँ लभ लेटर कतिवटा लेटर दिनुभयो नि उहाँलाई?
मैले त गिन्नै भ्याएन, त्यति धेरै दिएको थिएँ।
किन नभए त्यति धेरै।
अनि त्यति धेरै दिँदा पनि हाम्रो फेरि मायामा एक्सेप्ट थिएन। फेरि म झन्डै 4 वर्षपछि लागेपछि चाहिँ बल्ल माया एक्सेप्ट भएको।
हजुर, 4 वर्षसम्म तपाईँले माया गर्नुभयो।
मबाट एक हो।
ए एकरो हजुरले माया गर्नु भएन किन
हजुर। नै त्यही अब त्यही जात समाज आमा बाउ
भन्नाले मनभित्रबाट माया थियो, तर चाहिँ यो समाज यो
नै मनै भित्रदेखि नै थिएन त्यतिखेर त, मनै नपर्ने अनि त्यही भएर
ए पछि कसरी पढाउनु भयो त अनि?
पछि त अब खै कसरी भनिदिउँ, अब बोल्दै जाँदाखेरि अब यत्रोसम्म अब मेरै मात्रै उ गरिराख्ने, अनि दुनियाँमा छ नि त केटी त थुप्रै छन्, अनि मै मात्र त छैन।
हजुर,
अनि आफूले माया गरेको भन्दाखेरि आफूलाई माया गर्ने मान्छे चाहिँ रोज्नुपर्छ जस्तो लाग्यो मलाई।
भोलि चाहिँ माया गरेको मान्छे भोलि विवाह गर्यो भने उहाँसँग चाहिँ सम्बन्ध जोडियो भने मलाई राम्रोसँग पाल्ला भन्ने खालको भयो होला होइन?
हजुर हजुर। राम्रो व्यवहार होला, राम्रोसँग हेर्नुहुन्छ मलाई, सुख दुःखमा साथ दिनुहुन्छ भनेर उहाँलाई रोजेको।
अहिले चाहिँ 3 वर्ष भयो होइन विवाह गरेको, त्योभन्दा बढी भयो।
हजुर, झन्डै बढी भयो होला सायद। हजुर,
अनि विवाह गरिसकेपछि विवाह भयो कि नै गाउँमा हुन्छ नि,
गाउँमा यस्तो भएन दाइ,
त्यस्तो मौकै थिएन दाइ, मौकै
मौका छैन?
मौका पनि थिएन।
थिएन त्यतिखेर। अनि त्यतिखेर अब हाम्रो ठ्याक्क बिहे हुने बित्तिकै मैले चाहिँ पोखरामा बिहे गरेको मन्दिरमा, पोखरामा बिहे गरेको मन्दिरमा।
उता पोखरा।
अनि त्यहाँ बिहे गरेर हामी झन्डै कति महिना बस्यो होला त्यहाँ हामी, कति 2-3 महिना हामी त्यहाँ बस्यौँ।
2-3 महिना। 2-3 महिना जति
अनि उतादेखि आउने बित्तिकै चाहिँ हामी इन्डिया गएको क्या, गाउँमा नबसेर इन्डिया गएर 3 वर्षपछि अहिले चाहिँ यहाँ छौँ।
ए इन्डिया जानुभयो किनभने? हजुर, कति भयो नेपाल आउनुभएको?
नेपाल आएको अहिले ठ्याक्कै हाम्रो एक महिना जति भयो,
बढी भयो,
एक महिना, झन् एक महिना।
बढी प्लस एक महिना प्लस भयो।
ए अब विवाह गरेको 3 वर्ष भयो, माइती पक्षसँग भनौँ ससुराली जानुहुन्छ कि नै तपाईँ?
त्यो त अब म तपाईँहरूलाई कसरी भनौँ, असम्भव छ त्यो।
असम्भव,
असम्भव,
बोलाउनु भयो भने जाने हो,
यो संसारमा चाहिँ असम्भव भन्ने त केही हुँदैन नि।
सम्भव त सबै कुराहरू छ, त्यही त मैले भने त बोलाउनु भयो भने जाने हो।
हजुर, आफै जानु भएको छ कि जानु भएको छैन?
आफै जानु पनि अब अप्ठ्यारो लाग्छ नि त।
अप्ठ्यारो लाग्छ नि त
हजुर, कस्तो अप्ठ्यारो। अब यो 21औं शताब्दीमा भनौँ जात थरको विषय भयो, अन्य कुराहरू भयो, अहिले चाहिँ भनौँ महिलाहरू बाहिर सरे पनि सरकारले त नहोस् त्यस्तो चाहिँ भन्छ होइन, कतिपय छाउपडी गोटहरू पनि भत्काइराखेको छ सरकारले। अनि यस्तोमा पनि पछाडि लागेर हुन्छ त हामी तपाईँ हामी जस्तो मान्छे?
पछाडि लागेको भन्दा पनि अब समाजको एउटा कल्चर होइन, समाजको एउटा सबै विषयमा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा हो। तर जहाँसम्म त बोलाउनु भयो भने जाने हो, बोलाउनु भएन भने ठिकै छ, केही छैन। फोनमै बोलिदियो भने पनि हामीलाई धेरै आनन्द लाग्छ, खुसी लाग्छ, हुनुहुन्छ है, जे जस्तो भए पनि।
फोनमा कुराकानी हुन्छ?
फोनमा भएको छैन,
छैन। कति वर्ष भयो?
त्यही बिहे गरेदेखि नै 3 वर्ष।
ए 3 वर्ष। कस्तो लाग्छ जस्तो कि अन्य गाउँका नागरिकहरू दाजुभाइहरू माइत जानुहुन्छ होइन, उहाँ पनि भनौँ माइत गइदिया भए सासू ससुरा साला सालीहरू होइन हुन्थ्यो भन्ने त्यस्तो खालको हुन्छ नि त मनमा।
घुलमिल हुन्छ, धेरै नै हुन्छ। मलाई त्यस्तो खालको फिलिङ्सहरू मेरो मनमा धेरै आउँछ, बट अब के गर्ने, त्यस्तै छ,
यो संसारमा चलिआएको रीति होइन, अहिलेसम्म मेटिन सकेको छैन।
मेटेको छैन, मेटेला एक दिन।
माइत जाने मन लाग्छ कि लाग्दैन हजुरलाई?
मलाई।
हजुर,
माइत त फोन त गर्नुहुन्न, अब माइत जाने त मैले सोचेकै छैन दाइ।
फोनै गर्नुहुन्न।
नै अब फोनमै कुराकानी हुँदैन भनेपछि अब माइत जाने अब बस्ने अब त्यो त असम्भवै जस्तो लाग्छ मलाई, सायद सम्भव पनि हुँदैन होला त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरू चाहिँ विवाह गर्दाखेरिमा भनौँ घरमा म मेरो यस्तो यस्तो छ, म उहाँलाई मन पराउँछु त्यस्तो केही भन्नुभएको थिएन?
नै त्यस्तो भनेको थिएन मैले।
भन्नुभएको थिएन।
नै एक्कासी विवाह भयो, अब गाउँघर नजिकै भइसकेपछि अलिकति हल्लाखल्ला चाहिँ सुनाइदिनुहुन्थ्यो मेरो मम्मीलाई।
81 विवाह भयो। हजुर
अनि मम्मीले पनि उहाँलाई गाली गर्ने, अनि त्यसपछि तेरो बहिनी जस्तो हो, अनि एउटै गाउँको मान्छे यस्तो नगरेर बाबु भनेर राम्रैसँग आन्टी भन्ने, अनि मम्मीले छोरा भन्ने उसलाई, त्यस्तो खालको त्यस्तो सम्बन्ध थियो।
हजुर,
अनि पछितिर भागिसकेपछि चाहिँ अब अहिले ज्वाइँ हुनुभयो।
ज्वाइँ हुनुभएको छ। अनि नजिकै अब अहिले आमा बुवाहरू नजिकै हुनुहुन्छ कि टाढामा?
नजिक हुनुहुन्न अहिले, बसाइ सरेर जानुभएको छ।
हजुर, बसाइ यहाँबाट सरे विवाह भइसकेपछि सराइ भयो?
हजुर, बसाइ सर्नुभयो। अब गाउँ नजिकै, अब त्यहीँ भएपछि अब सबै देखिने भयो, दुःख सुख सबै अब थाहा हुने भयो एउटै गाउँमा बसेपछि।
ए हजुर,
अनि त्यही भएर चाहिँ अनि हामी पोखरादेखि आइसकेपछि धेरै बस्नु भएन मम्मी, हामी चैतमा आयौँ भने मम्मी वैशाखको 1 गते चाहिँ बसाइ सरेर जानुभएको।
जस्तो कि तपाईँले योभन्दा अगाडि पनि विभिन्न सार्वजनिक मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा यस्तो खालको पनि अन्तर्जातीय विवाह हुँदो रहेछ भन्ने कतै सुन्नुभएको थियो?
हजुर, कस्तो भन्नाले?
सामाजिक सञ्जालहरू मिडियाहरूमा हुन्छ नि त, यस्तै तपाईँहरूको जस्तै आइराखेको हुँदो रहेछ नि त गऱ्यो भने भन्ने खालको
अँ अँ अँ
धेरै नै धेरै नै।
भिडियोहरू हेर्नु भएको थियो होला।
हुन्थ्यो हुन्थ्यो सबैको अब देखिन्थ्यो। अब अन्तर्जातीय विवाह गरेको अब कोही बोल्नुहुन्छ, कोही बोल्नुहुन्न, कोहीको मन कठोर हुन्छ, कोहीको कमलो हुन्छ।
हजुर,
अनि मेरो मम्मीको मन चाहिँ कठोर रहेछ भन्न चाहन्छु मैले।
कोहीले एक वर्षमा स्वीकार्नुहुन्छ।
कठोर।
हजुर, एकदम कठोर।
बुवाले के भन्नुहुन्छ त?
बुवाले त्यस्तो केही भन्नुहुन्न, फोन त हुँदैन।
हजुर
अनि आमासँग चाहिँ मेरो कुराकानी हुन्छ, बाबाको मम्मीसँग। अनि सोधिराख्नुहुन्छ अरे बाबाले चाहिँ मेरो मुसी छोरो कस्तो छ, के छ त्यसको हालखबर, के गर्दैछ। अनि डाइरेक्ट चाहिँ फोन भएको छैन मेरो आमासँग चाहिँ।
हजुरले पनि सम्झाउनु पर्यो नि त, समाजले जे भने तापनि।
हजुर, अब कस्तो लाग्छ भनेपछि अब अलिकति अब धन सम्पत्तिको पनि अलिकति त्यो कारणले हो पनि जस्तो लाग्छ कि अब जात पनि नमिल्ने, त्यही माथि अब गरिब केटासँग गई अब के खाली के लाउली, अब के गर्ने, कसरी यसले अब अगाडिको जिन्दगी कटाउली भन्ने त्यो पनि डर होला मम्मी बुवालाई। अब पैसा भन्ने कुरा त धनी पनि गरिब हुन्छ, गरिब पनि धनी हुन्छ दाइ। अनि त्यही भएर नै अब पैसै कमाउनु भनेर अब विदेशतिर पनि जान लागेको छौँ हामी।
विदेश जाँदै हुनुहुन्छ किन?
हजुर, अब किन अब यहाँ बसेर के काम दाइ, इन्डिया दुःख गरियो 2-3 वर्ष जति केही भएन, त्यही पेट पाल्ने बाटो मात्रै भयो। अनि अब विदेशतिर जाने, अब अलिकति केही गरौँला भनेर।
इन्डियामा चाहिँ के गर्नुहुन्थ्यो हजुरहरू?
म चाहिँ घरमा खाना पकाउनेमा काम गर्थेँ, अनि बुढो चाहिँ बेकरीमा।
हजुर हजुर। ए अब नेपालीहरू त अब धेरै नागरिकहरू भारत जानुहुन्छ होइन, विदेश पनि जानुहुन्छ, त्यो थुप्रै कामहरू गर्नुहुन्छ।
हजुर,
अब विदेश जाँदै हुनुहुन्छ, कति वर्ष बस्ने तयारीमा हुनुहुन्छ विदेश?
5 वर्ष त बिलाउने दाइ रहर छ दाइ, 5 वर्ष हराइदिने उतैतिर।
5 वर्ष। ए, हराउने भन्नाले अब
हजुर, हराइदिने भन्नाले अब उतैतिर बस्ने, नेपालै नफर्किने भन्ने
फेरि दर्शकहरू रिसाउनु होला नि हजुरहरूलाई।
होइन, त्यस्तो नेगेटिभ सेन्स
त्यस्तो भन्नाले अब एक्टिभ त एक्टिभ नै हुन्छ,
नानी भन्नाले तपाईँहरू सामाजिक सञ्जालमा अहिले भाइरल हुनुहुन्छ, तपाईँहरूको आफ्नै
नै हाम्रो अपडेटहरू आइरहेको छ,
हजुर।
अपडेटहरू आइरहेको छ।
हामीले के गरिरहेछौँ, हामीले कता हिँडिरहेछौँ, के छ होइन।
अब
जतिजनाले अहिले सपोर्ट गरिराख्नु भएको छ उहाँहरूलाई हामीले दुःख चाहिँ दिन चाहन्नौँ होइन। एकदम अपडेट आइरहेको छ, त्यसको लागि तपाईँहरू टेन्सन लिनु पर्दैन। तर तपाईँहरूले चाहिँ सपोर्ट चाहिँ जहिले पनि गर्नु पर्यो। त्यही
अनि अहिले चाहिँ गाउँ समाजले के भनिरहेछ?
गाउँ समाजले त अहिले कता कता आजभोलिको टाइममा चाहिँ कता कता के लाग्छ भन्दाखेरि अब यस्तो हो क्या, नसुन्ने मान्छेलाई पनि घरिघरि सुनाइदियो भने चाहिँ सुन्ने हुन्छ क्या। त्यही भएर पोजिटिभ छ है अहिले भाइब मान्छेहरूको अलिकति।
हजुर।
सुरुमा त साह्रै दुःख भयो नि दाइ, साह्रै दुःख भयो सुरुमा त।
लास्टै दुःख
अब बिहे गरिसकेपछि गाउँको पुरै मान्छे नै नबोलिदिने के।
सुरुमा
अब मैले त अब ठुलै पाप गरे जस्तो लाग्दैन मलाई। अनि मैले आफूले मन पराउने मान्छेसँग विवाह गरेको हो। अनि गाउँको मान्छे चाहिँ पुरै रिसाए जस्तो नबोलिदिने, एकदम ठुस्स ठुस्स पर्ने। हाम्रो घरतिर अब मम्मी बुवासँग पनि नबोलिदिने, अनि हामीलाई केही दुःख पऱ्यो भने सहयोग पनि नगरिदिने, त्यस्तो टाइपको भएको थियो। अहिले चाहिँ आजभोलि चाहिँ अब केही मान्नुहुन्न, अब बिस्तारै सबै ठिकै ठिक हुँदैछ दाइ।
ओ तपाईँहरू पढे लेखेको मान्छे, यो जात कसले बनायो होला?
मान्छेले बनायो, अब भगवान्को जातै छैन, अब मान्छेले त बनायो दाइ,
यो हाम्रो पुर्खाले बनाएको हो, कामको अनुसारमा राखेको एउटा यो मान्छेलाई दर्जा दिएको होइन।
कामको अनुसारले।
हजुर
सो यसलाई चाहिँ अब आउने समयमा चाहिँ यसलाई हटाउनुपर्छ जस्तो पनि लाग्छ मलाई। किन भनेपछि दाइ यो जातले गर्दा नै कति धेरै जोडीहरू हुनुहुन्छ कि छुटेर बस्नु परेको छ कि, कतिले त कतिले सुसाइड गर्नुभएको छ, कतिको मृत्यु पनि भएको छ।
कसैको मृत्यु पनि भएको छ,
मायाको क्रममा एउटा पश्चिमदेखि पूर्वको केटीलाई माया गर्नुभयो, उहाँको जातमा मिल्नुको कारणले गर्दा पनि उहाँलाई दुःख पर्यो कति। अब तपाईँले देखिराख्नु भएको दाइ, तपाईँहरूले त होइन, त्यस्तो नभइदियोस्।
हजुर।
आउने समयमा चाहिँ यसलाई चाहिँ हाम्रो परिवर्तन चाहिँ गर्नुपर्छ क्या।
अब तपाईँहरू चाहिँ अब यो सुन्दर जोडी छ, कसरी अगाडि बढ्ने तयारीमा हुनुहुन्छ तपाईँहरू?
मेहनत सुरुमा त, अनि विश्वास, अनि सबैको सपोर्टले, त्यही नै हो,
हजुर।
अनि एकअर्काको साथले पनि दाइ
विदेश 5 वर्ष,
एकअर्काको साथले।
5 वर्ष विदेश बस्नुहुन्छ।
5 वर्ष त विदेश बस्नै पर्छ दाइ, जसरी भए पनि
बस्नु नै छ।
बस्नु नै छ दाइ। धेरै जिम्मेवारी छ म माथि भनौँ न, धेरै जिम्मेवारी छ, धेरै धेरै मेरो जिन्दगीमा परिवर्तन ल्याउनु छ दाइ।
हजुर।
अहिले त मान्छेहरूले अब देखिराख्नु भएको छ, हाँसेछ केटो हिँडेछ भनेर। अब वन डढेको सबले देख्छन्, मन डढेको कसैले पनि देख्दैनन्।
घरको को हुनुहुन्छ हजुर?
घरमा मेरो चार बहिनी, चार दिदी बहिनी हो मेरो।
हजुर
मेरो बहिनी चाहिँ हुनुहुन्न, मतलब दिदी क्या, चारवटा मेरो दिदी हो। अनि दुईवटा दिदी चाहिँ बाहिर हुनुहुन्छ, दुईवटा दिदी चाहिँ यहीँ गाउँमै हुनुहुन्छ, मतलब यहीँ नजिकै बिहा भएको दिदीहरूको।
हजुर।
अब म कान्छु, मेरो दाइ हुनुहुन्न, भाइ पनि हुनुहुन्न, म एक्लो छोरो।
एक्लै छोरा, आमा बुवा हुनुहुन्छ।
मम्मी बुवा घरै हुनुहुन्छ अहिले।
के छ अब चाहिँ बुढेसकालमा छोरा बुहारीले चाहिँ स्याहारेर अलिकति निको राम्रो खाना पकाइदिएको भए खान्थे, छोरा बुहारीहरू अब विदेश जाँदैछन् भन्ने केही छ भन्नुहुन्छ?
नै मम्मी बुवाको सपोर्ट धेरै छ, जाऊ तिमीहरू कमाऊ, हाम्रो सास छन्जेल जति प्रगति गर्नु छ गर्नु।
हजुर
अब मम्मी बुवाले त अब मेरो मम्मी 4 वर्ष विदेश बाँच्नु भएको, मम्मीले पनि अब आज त्यतिखेर त म सानै थिएँ, मम्मी विदेश गएर आएको पनि आज लगभग 10 वर्ष जति भयो। 10 वर्ष अगाडि त म सानै थिएँ नि, 12-13 वर्षको थिएँ। मम्मीले धेरै सपोर्ट दिनुभयो, बाबाले पनि धेरै सपोर्ट दिनुभयो। तर अहिले चाहिँ अब मम्मीले अझै पनि सपोर्ट दिनुभयो, बाबाले पनि दिनुभएको छ, जाऊ कमाऊ, हाम्रो उमेर छन्जेल कमाउनुपर्छ बाबु नानी भन्नुहुन्छ। त्यही नै छ मम्मीहरूको सोच।